थर्ड आई 33 युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। नमस्कार, म रोहित कार्की। आज म यस भिडियोमा प्लेलिस्ट भनेको के हो, यसको जरुरत किन पर्छ र यसलाई कसरी बनाउन सकिन्छ भन्ने विषयमा यहाँहरूलाई डिटेलमा जानकारी दिन गइरहेको छु। सर्वप्रथम जाउँ, प्लेलिस्ट भनेको के हो त? प्लेलिस्ट भनेको आफ्नो युट्युब च्यानलमा अपलोड गरिएका भिडियोलाई क्याटेगोरी अनुसार छुट्याएर ग्रुपिङ गर्नु हो, जसले त्यो क्याटेगोरीका भिडियो तपाईका भ्युअर्सहरूलाई एकै ठाउँबाट लगातार हेर्न सहयोग गर्नेछ। यसको जरुरत आफ्नो भिडियोको डिस्क्रिप्सनमा राखेर अथवा आफ्नो सोसल मिडियामा राखेर एकपछि अर्को आफ्नो भिडियोहरूलाई भ्युअर्सहरूले लगातार हेरुन् र भ्युज बढोस् भन्नका लागि पर्दछ, जसको लिङ्कलाई आफ्नो सोसल मिडियामा राखेर पनि भिडियोजको भ्युज बढाउन सकिन्छ। यसलाई बनाउनका लागि मित्रहरू, तपाईको कम्प्युटरको कुनै पनि ब्राउजरलाई ओपन गरिसकेपछि यहाँ गुगल टाइप गर्नुहोस् र गुगलको इन्टरफेस यसरी खुल्छ र यो माथि सर्च बारमा टाइप गर्नुहोस् युट्युब र यसलाई इन्टर गरिदिनुहोस्। इन्टर गरिसकेपछि तपाईको कम्प्युटरमा यो इन्टरफेस खुल्छ। यहाँ तपाईले दायाँतिर हेर्नुभयो भने यहाँ एउटा च्यानलको यहाँ आइकन आइरहेको छ। यदि तपाईको युट्युब लगइन छ भने यसरी आउँछ, छैन भने युट्युबको आइडी र पासवर्ड राखेर यसरी लगइन गर्नुहोस्। लगइन गरिसकेपछि यो इन्टरफेस तपाईले पाउन सक्नुहुनेछ। यहाँ दायाँतिर ध्यान दिनुभयो भने तपाईको च्यानलको आइकन यहाँ तपाई देख्न सक्नुहुन्छ। यो आइकनमा क्लिक गर्नुहोस्। यो आइकनमा क्लिक गरेपछि यो एउटा पपअप मेनु खुल्छ। यहाँ my channel देख्न सक्नुहुन्छ। माई च्यानलमा क्लिक गर्नुहोस्। माई च्यानलमा क्लिक गरिसकेपछि यहाँ तपाई यो इन्टरफेस पाउन सक्नुहुनेछ। यहाँ प्लेलिस्ट भन्ने तपाई देख्न सक्नुहुन्छ। यो प्लेलिस्टमा क्लिक गर्नुहोस्। यो प्लेलिस्टमा क्लिक गरिसकेपछि यहाँ अहिले मैले बनाएका विभिन्न प्लेलिस्टहरू तपाई देख्न सक्नुहुन्छ। तपाईले अब प्लेलिस्ट कसरी बनाउने भन्ने कुरो यहाँ यो भिडियोमा म सिकाउन गइरहेको छु। त्यसका लागि तपाईले यहाँ कस्टम च्यानलमा क्लिक गर्नुहोस्। कस्टमाइज च्यानलमा क्लिक गरिसकेपछि यहाँ तपाईले ध्यान दिनुभयो भने यहाँ प्लसको आइकन राखेर न्यू प्लेलिस्ट भनेको हुन्छ, यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि अब तपाईले यो कुन क्याटेगोरीको प्लेलिस्ट बनाउन लाग्नु भएको त्यसको यहाँ तपाईले नाम लेख्नुपर्छ। जस्तै मैले यहाँ मोबाइल भिडियोज लेखेँ। त्यसपछि यहाँ लेखिसकेपछि तपाईले अलिकति ध्यान दिनुपर्छ। यहाँ तपाई पब्लिक देख्न सक्नुहुन्छ। यो ड्रपडाउन एरोमा क्लिक गर्नुहोस् र तपाईले यो पुरा भिडियो यसमा एड नगरुन्जेलसम्म अनलिस्टेड अथवा प्राइभेट राख्नुहोस्। अहिले म यहाँ प्राइभेट राख्छु। यसका लागि यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि यहाँ क्रिएटमा गएर क्लिक गरिदिनुहोस्। तपाईले क्रिएटमा क्लिक गर्ने बित्तिकै तपाईले बनाउन चाहेको प्लेलिस्ट यसरी क्रिएट हुन्छ। त्यसपछि यहाँ तपाई एडिट देख्न सक्नुहुन्छ। यो एडिटमा क्लिक गर्नुहोस्। एडिटमा क्लिक गरिसकेपछि तपाईको कम्प्युटरमा यो इन्टरफेस खुल्छ। यहाँ तपाईले यहाँबाट गएर यो कलमको चिन्ह देख्न सक्नुहुन्छ। यहाँ क्लिक गरेर यसको प्लेलिस्टको टाइटललाई पनि चेन्ज गर्न सक्नुहुन्छ। यहाँ तल तपाई एड डिस्क्रिप्सन देख्न सक्नुहुन्छ। यहाँ क्लिक गर्नुहोस् र यहाँ क्लिक गरिसकेपछि यो प्लेलिस्टको तपाईले डिस्क्रिप्सन लेखिदिनुहोस्। जस्तै म यहाँ लेख्छु। यहाँ मैले लेखेँ, "In this playlist you will see about mobile related videos in Nepali by Third Eye." र यहाँ यसरी तपाईले लेखिसकेपछि यहाँ इन्टर गरिदिनुहोस्। इन्टर गरिसकेपछि तपाईको डिस्क्रिप्सन यहाँ डिस्प्ले भएको तपाई देख्न सक्नुहुन्छ। यसलाई पनि कुनै समयमा तपाई यदि चेन्ज गर्न चाहनुहुन्छ भने यहाँ गएर यसको दाहिनेतर्फ कलमको यहाँ चिन्ह देख्न सक्नुहुन्छ। यसमा क्लिक गरेर यसलाई एडिट गर्न सक्नुहुन्छ। यति भइसकेपछि तपाईको प्लेलिस्ट तयार भयो। तयार भइसकेपछि अब भिडियो हाल्नको लागि यहाँ एड भिडियोजमा क्लिक गर्नुहोस्। एड भिडियोजमा क्लिक गरिसकेपछि यहाँ माथि तपाई तीनवटा यहाँ टपिक देख्न सक्नुहुन्छ। एड भिडियोज टु प्लेलिस्टमा एउटा भिडियो सर्च छ, अर्को युआरएल छ र अर्को your YouTube video छ। जस्तै यहाँ भिडियो सर्चमा राख्नुभयो भने तपाईले आफ्नो भिडियोजको टाइटललाई सर्च गरेर त्यसपछि त्यसलाई एड गर्न सक्नुहुन्छ। यहाँ युआरएलमा राख्नुभयो भने त्यो भिडियोको युआरएल जति बेला तपाईले कुनै पनि भिडियोजलाई युट्युबमा अपलोड गरिरहनु भएको छ त्यति बेला तपाईलाई युट्युबले एउटा युआरएल चाहिँ प्रोभाइड गरेको हुन्छ। त्यो युआरएललाई तपाईले चाहिँ कतै राख्नु भएको छ, क्याटेगोरी वाइज राख्नु भएको छ भने त्यहाँबाट सिलेक्ट गरेर पनि तपाईले यहाँ चाहिँ एड गर्न सक्नुहुन्छ। र अर्को छ your YouTube videos. यहाँ क्लिक गर्नुभयो भने तपाईको च्यानलमा एड भएका सम्पूर्ण भिडियोहरू यहाँ तपाईले देख्न सक्नुहुन्छ। यहीँबाट तपाईले त्यो भिडियोलाई उठाउन पनि सक्नुहुन्छ। अहिले म यहाँहरूलाई युआरएलबाट देखाउँछु। त्यसका लागि यहाँ युआरएलमा मैले क्लिक गरेँ र तपाईले दुई तरिकाले यो युआरएललाई लिन सक्नुहुन्छ। एउटा तपाईले अपलोड गर्ने बेलामा युट्युबले प्रोभाइड गरेको युआरएललाई कपी गरेर काहीँ क्याटेगोरी वाइज राख्नु भएको छ भने त्यहाँबाट तपाईले, जस्तै मैले यहाँ तपाईलाई देखाउँछु, यसरी मैले यहाँ राखेको छु। यहाँ यी मोबाइल रिलेटेड भिडियोज भनेर देख्न सक्नुहुन्छ। यी सबै मोबाइल रिलेटेड भिडियोजका यी युआरएलहरू हुन्। यहाँ यसरी तपाईले सिलेक्ट गरेर राख्नु भएको छ भने अझै सजिलो हुन्छ। यहीँबाट कपी गर्दै पेस्ट गर्दै गर्न सक्नुहुन्छ। यदि होइन, तपाईले त्यसो गर्नुभएको छैन भने आफ्नो भिडियोहरूलाई यसरी खोलेर राख्नुहोस् र खोलेर राखिसकेपछि यहाँ माथि यो एउटा लिङ्क देख्न सक्नुहुन्छ। यसलाई यसरी कपी गर्नुहोस्। कपी गरिसकेपछि तपाईले यहाँ ल्याएर पेस्ट पनि यसरी गर्न सक्नुहुन्छ। यसरी तपाईले पेस्ट गर्ने बित्तिकै यहाँ एड भिडियोजमा क्लिक गर्नुहोस्।
एड भिडियोजमा क्लिक गरेपछि अहिले तपाईँ देख्न सक्नुहुन्छ यहाँ मेरो एउटा भिडियो आएर एड भइसकेको छ। यहाँ माथि पनि वान भिडियोज भनेको छ। यसै गरी अर्को भिडियो हाल्नको लागि यहाँ एड भिडियोजमा क्लिक गर्नुहोस्। त्यसपछि गएर युआरएलमा क्लिक गर्नुहोस् र यो अर्को भिडियोको फेरि यसरी युआरएललाई कपी गर्नुहोस्। त्यसपछि यहाँ गएर कन्ट्रोल भी गरिदिनुहोस्। यसरी तपाईँको अर्को भिडियो पनि देखिन्छ र यसरी यहाँ एड गरिदिनुहोस्। यसरी एड गरिसकेपछि अहिले तपाईँ देख्न सक्नुहुन्छ यहाँ मेरो दुईवटा मैले एड गरेको भिडियोहरू यहाँ आइसकेको छ र तपाईँ यहाँ पनि देख्न सक्नुहुन्छ टु भिडियोज भनेर। यो त भयो भिडियोजलाई आफ्नो प्लेलिस्टमा अपलोड अथवा एड गर्ने तरिका। यति गरिसकेपछि अब तपाईँले यो तपाईँले लेखेको टाइटल भन्दा मुनि चाबीको चिन्ह देख्न सक्नुहुन्छ। यो चाबीको चिन्हमा तपाईँले कर्सर लगेर राख्नुभयो भने private only you can view this playlist भनेको छ। अब हामीले यसलाई प्राइभेटबाट पब्लिकमा लानुपर्ने हुन्छ। यसका लागि क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यो इन्टरफेस खुल्छ। यहाँ माथि प्राइभेट छ, यो ड्रपडाउन एरोमा क्लिक गरेर यसलाई पब्लिक गरिदिनुहोस् र यहाँ तल अर्डरिङ छ, यहाँ तपाईँले अर्डर दिन सक्नुहुन्छ यो कसरी चाहिँ राख्ने भन्ने विषयमा यहाँ म्यानुअल आइरहेको हुन्छ। यो ड्रपडाउन एरोमा क्लिक गर्नुहोस्। यो ड्रपडाउन एरोमा क्लिक गरिसकेपछि यहाँ विभिन्न किसिमका यहाँ तपाईँ यसका अर्डरहरू देख्न सक्नुहुन्छ। जस्तै डेट एडेड न्युएस्ट भनेको छ, यसमा तपाईँले राखेर पब्लिकली पब्लिस गरिदिनु भयो भने यो अहिले हालसालैकोदेखि लिएर पुरानो पुरानो भिडियो हुँदै पछाडि पछाडि हुँदै यसरी जान्छ। यो गर्नुभयो भने पुरानोबाट नयाँ नयाँ हुँदै आउँछ र यहाँ मोस्ट पपुलरमा राख्नुभयो भने त्यो भ्युजको आधारमा पपुलर कुन भिडियो थियो त्यो अगाडि हुँदै पछाडि पछाडि हुँदै जान्छ। अहिले म यहाँहरूलाई यहाँ डेट पब्लिस न्युएस्ट राखेँ, मैले पब्लिस गरेको डेटको नयाँबाट पछाडि पछाडि पुरानो हुँदै राख्छु। यसमा क्लिक गरेँ, त्यसपछि तपाईँले यहाँ सेभमा क्लिक गरिदिनुहोस्। सेभमा क्लिक गरिसकेपछि अहिले तपाईँ देख्न सक्नुहुन्छ यहाँ चाबीको चिन्हबाट यो पब्लिकको चिन्ह आएको छ। यहाँ लगेर कर्सर राख्नुभयो भने माथि तपाईँ डिस्प्ले देख्न सक्नुहुन्छ public dash anyone can view this playlist. यति भइसकेपछि अब तपाईँले यो प्लेलिस्टको कस्टम युआरएल कसरी बनाउने, कसरी लिने, यसका लागि तपाईँ यहाँ एउटा सेयर देख्न सक्नुहुन्छ। यो सेयरमा क्लिक गर्नुहोस्। अहिले तपाईँ देख्न सक्नुहुन्छ यहाँ सेयरको लागि अहिले लिङ्क आइसकेको छ। यहाँ सेयर भनेर तल तपाईँ फेसबुक, ट्विटर, अन्य अन्य यहाँ चाहिँ तपाईँको पिन्ट्रेस्ट सबै चिजहरू यहाँ चाहिँ देखाइरहेको छ। तपाईँले अब आफ्नो फेसबुकमा पनि यसलाई डाइरेक्ट सेयर गर्न सक्नुहुन्छ, ट्विटरमा डाइरेक्ट सेयर गर्न सक्नुहुन्छ। यदि अहिले सेयर गर्न चाहनुहुन्न भने यहाँ सिलेक्ट भइरहेको छ, यसलाई कन्ट्रोल सी गरेर कपी गर्नुहोस्। कन्ट्रोल सी गरेर कपी गरिसकेपछि तपाईँले यहाँ यसरी कन्ट्रोल भी गरेर पेस्ट गरेर राख्न सक्नुहुन्छ र यो लिङ्कलाई तपाईँले आफ्नो फेसबुक, आफ्नो ट्विटर एकाउन्ट र पिन्ट्रेस्ट साथसाथै आफ्नो अघिल्लो भिडियोको डिस्क्रिप्सनमा कुनै पनि क्याटेगोरीको प्लेलिस्टको कस्टम युआरएल तपाईँले राखेर आफ्ना भ्युअर्सहरूलाई एउटा क्याटेगोरीको सम्पूर्ण भिडियोहरू हेर्न सक्ने सुविधा पनि प्रोभाइड गर्न सक्नुहुनेछ। तपाईँले प्रोभाइड गर्नुभएको प्लेलिस्टको लिङ्कलाई कसैले तपाईँको डिस्क्रिप्सनबाट अथवा तपाईँको कुनै पनि सोसल मिडियाबाट उसले क्लिक गर्छ भने यसरी तपाईँको प्लेलिस्ट उसको मोबाइल अथवा कम्प्युटरमा खुल्छ र तपाईँले त्यो क्याटेगोरीमा राख्नुभएका सम्पूर्ण भिडियोहरू उसले एकै पटकमा यसरी हेर्न सक्छ, जसले गर्दा तपाईँको भ्युज पनि बढ्छ र सब्सक्राइबर बढ्ने पनि धेरै ठुलो चान्स हुन्छ। मित्रहरू, आज मैले यहाँलाई आफ्नो युट्युब च्यानलमा आफूले अपलोड गरेका एकै क्याटेगोरीको भिडियोहरूको प्लेलिस्ट कसरी बनाउने, प्लेलिस्टको डिस्क्रिप्सन कसरी लेख्ने र डिस्क्रिप्सन लेखिसकेपछि प्लेलिस्टलाई प्राइभेटमा राखेर आफ्ना भिडियोहरू कसरी एड गर्ने र भिडियोहरू एड भइसकेपछि त्यसलाई पब्लिकली पब्लिस कसरी गर्ने र आफूले बनाएको प्लेलिस्टको कस्टम युआरएल कसरी लिने र त्यो युआरएलबाट आफ्ना भ्युअर्सहरूले कसरी आफ्ना एउटै क्याटेगोरीका भिडियोहरू एकैचोटि हेरेर आफ्नो भ्युज बढ्ने र आफ्नो सब्सक्राइबर बढ्ने चान्स रहन्छ भन्ने कुरा यहाँहरूलाई सिकाएँ। आशा छ मैले सिकाउन खोजेको कुराहरू यहाँहरूले राम्रोसँग बुझिदिनु भयो होला। धन्यवाद। मित्र, यो भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि राम्रो लागेको भए भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न अनि थर्ड आई च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आफ्नो अमूल्य समय खर्चेर भिडियो हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। हाँस्दै अनि मुस्कुराउँदै रहनुहोस्। तपाईँको दिन शुभ रहोस्। जय नेपाली, जय नेपाल।